एक्सट्र्याक्सनहरूको बारेमा पढ्छौँ। सबैभन्दा पहिला त म तपाईँहरूलाई पढाउँछु मेटालर्जी अफ आइरनको बारेमा है। ल सुन है त, आइरनको मेटालर्जीको कुरा गर्छौँ। यहाँनिर ध्यान देऊ।
सर, हेभी मेटल भन्ने च्याप्टर छ नि, त्यो पनि यहीमा पढाउनुहुन्छ?
हो, अनि त्यही त आउँदैछ नि, heavy metal, D block, transition metal भन्ने सुरु भयो है।
ए।
मैले चाहिँ के गर्छु त भन्दाखेरि यही टपिकमा तिम्रो मेटल मेटालर्जी, हेभी मेटल अनि ट्रान्जिसन मेटल सबै सकाउँछु है। ट्रान्जिसन मेटलको प्रोपर्टिज पछाडि पढ्छौँ, अनि त्यसपछि तिमीलाई कम्प्लेक्सको नोमेनक्लेचर पनि हल्का सिकाइदिउँला है त। यहाँनिर हेर्नु, पहिला यो सकौँ मेटालर्जी अफ आइरन। अब आइरनको मेटालर्जीमा तिमीहरूले सबैभन्दा पढ्ने के हो त भन्दाखेरि ओर। फर्स्टमा हामी पढ्छौँ सेलेक्सन अफ तिम्रो के छ त भने ओर। ल हेर है, ओरको सेलेक्सनको कुरा गरौँ। अब मलाई भन त, आइरनका ओरहरूमध्ये अब घोक्यो होला नि, मैले भनेको थिएँ केही नभए पनि हाम्रो 12 क्लासमा भएका 5वटा मेटलको बारेमा ओर त पढ्नु पर्यो, आइरन, कपर, जिङ्क, सिल्भर यिनीहरूको बारेमा है, अनि मर्करी। यहाँनिर हेर्न अब हेर, आइरनको ओरहरूमध्ये आइरनको जुन मेनली एक्सट्र्याक्सन गर्ने गरिन्छ, यहाँनिर हेर, यो चाहिँ के हो त भन्दाखेरि हेमाटाइट भनेर हामीले भन्ने गर्छौँ। यहाँनिर ध्यान देऊ अब, यो हेमाटाइट भनेको के हो त भन्दाखेरि हामीले यहाँनिर कुरा गर्ने गर्छौँ। यहाँनिर ध्यान देऊ, यो के रहेछ त भने Fe2 के रहेछ त भने O3 भनेर हामीले भन्ने गर्छौँ। यसको ओर भनेको चाहिँ के रहेछ त भन्दाखेरि यहाँनिर हेर है, हेमाटाइट भनेको के रहेछ त भन्दाखेरि Fe2O3 भनेर हामीले भन्ने गर्छौँ। बाबु यहाँनिर ध्यान देऊ, यो भन्ने बित्तिकै यहाँनिर ध्यान दिनु त, यो हेमाटाइट भनेको के रहेछ त भन्दाखेरि Fe2O3 भनेर हामीले यहाँनिर भन्यौँ। ल अब सुन है, र यो मेनली चाहिँ अब हामीले अक्साइड ओर लिइसकेको छौँ। यसको अब त्यस पछाडिको गर्ने प्रोसेस भनेको के हो त भने क्रसिङ एन्ड हामीले भन्ने गर्छौँ पल्भराइजेसन टेक्निक। यहाँनिर ध्यान दिऊ, क्रसिङ एन्ड के रहेछ त भने पल्भराइजेसन टेक्निक भन्ने र हामीले यहाँनिर बुझ्छौँ। सुन है, यहाँनिर ध्यान दिऊ है, क्रसिङ एन्ड हामीले के भनेर भन्ने गर्छौँ त भने पल्भराइजेसन भन्ने गरिन्छ। यो गरिसके पछाडि अब यस पछाडिको स्टेप यहाँनिर ध्यान देऊ, कन्सन्ट्रेसन। ल बाबु मलाई भन त, यसको कन्सन्ट्रेसन कसरी गरिएला?
Electromagnetic separation.
यसको कन्सन्ट्रेसन हुने गर्थ्यो ग्राभिटी सेपरेसन भन्ने पनि थियो, अनि त्यस पछाडि अर्को हामीले पढ्यौँ म्याग्नेटिक सेपरेसन भन्ने पनि थियो। दुईटा मध्ये बेस्ट के हो त ल मलाई भन्नु?
Magnetic.
Magnetic.
हो, म्याग्नेटिक सेपरेसन चाहिँ के हो त भने बेस्ट मेथड हो है। ग्राभिटी सेपरेसन र म्याग्नेटिक सेपरेसनमा बेस्ट मेथड भनेको चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि म्याग्नेटिक सेपरेसन भन्ने हुन्छ बाबु। अनि यस पछाडि सुन है, यहाँनिर ध्यान देऊ, यस पछाडि हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि यहाँनिर ध्यान देऊ, ग्राभिटी सेपरेसन र म्याग्नेटिक सेपरेसनमा म्याग्नेटिक सेपरेसन चाहिँ तिम्रो के रहेछ त भने बेस्ट मेथड भनेर हामीले यहाँनिर पढ्यौँ। ल अब हेर्नु, यस पछाडि के गरिएला? क्याल्सिनेसन गरिएला कि रोस्टिङ गरिएला?
Yeah.
Calcination.
Calcination भन्ने गरिन्छ। यहाँनिर हेर्नु, तिम्रो नेमको मोडेलमा रोस्टिङ लेखेको होला, क्याल्सिनेसन भनेर हामीले पढ्नु पर्यो है। आइरनको जुन हामीले हेमाटाइट लिइसकेपछि के छ त भने क्याल्सिनेसन भन्ने गरियो। बाबु क्याल्सिनेसनमा के हुने गर्थ्यो त भन्दाखेरि Fe2O3 यदि तिम्रो के रहेछ त भन्दाखेरि हाइड्रेटेड फर्ममा छ भने कस्तो फर्ममा चेन्ज होला? ल भन त, मैले पढाइसकेको छु त्यही भएर त हो।
Anhydrous.
Fe2O3 के रहेछ त भने एनहाइड्रस फर्ममा तिम्रो के हुने गर्छ? चेन्ज हुने गर्छ। क्याल्सिनेसन र रोस्टिङ गर्ने भाँडोको नाम जनरल्ली रिभरबेटरी फर्नेस, कहिले ब्लास्ट फर्नेस हुन सक्छ। जनरल्ली दुवै आयो भने चाहिँ हामीले एन्सर चुज गर्नुपर्छ। अब हेर, रिभरबेटरी फर्नेस भन्ने चाहिँ हामीले के गर्छौँ त भने चुज गर्छौँ है एन्सरमा चाहिँ। यति कुरा चाहिँ बुझ्नु पर्यो। हेर है त, हाइड्रेटेड फर्म चाहिँ तिम्रो केमा चेन्ज हुँदो रहेछ त भन्दाखेरि एनहाइड्रस फर्ममा तिम्रो के हुने गर्छ? चेन्ज हुने गर्छ। यति चाहिँ बुझिराख्नु। ल अब हेर्नु, यस पछाडिको स्टेप भनेको चाहिँ बल्ल इम्पोर्टेन्ट छ।
ल हेर त, अब हामीले के गर्छौँ त भन्दाखेरि यस पछाडिको स्टेप भनेको चाहिँ यसको लागि के हो त भने रिडक्सन भनेर हामीले भन्छौँ। अब यसको लागि जनरली हामीले के गर्छौँ त भने रिडक्सन भनेको चाहिँ आइरनको लागि गर्ने रिडक्सनको नाम के हो त भने स्मेल्टिङ भन्ने प्रोसेस हामीले यहाँनिर युज गर्ने गर्छौँ। ल हेर है, आइरनको रिडक्सन हामी केबाट गर्ने गर्छौँ? स्मेल्टिङ प्रोसेसबाट। तिमीले के गर्ने गर्छौ त भने यहाँनिर ध्यान देऊ है, रिडक्सन भनेर हामीले यहाँनिर गर्छौँ। र अनि अर्को कुरा सुन, यो भन्ने बित्तिकै तिम्रो के छ त भन्दाखेरि यहाँनिर ध्यान दिनु। अब हेर, यो स्मेल्टिङ भनेको चाहिँ के गर्ने गरिन्छ त भने क्यारिड आउट इन्टु तिम्रो के रहेछ त हेर त, क्यारिड आउट इन्टु के रहेछ त हेर, यहाँनिर ध्यान देऊ। यो चाहिँ हामीले ब्लास्ट फर्नेस भन्नेमा चाहिँ हामीले के गर्ने गर्छौँ? आइरनको हामीले रिडक्सन गर्ने गर्छौँ। अब हेर, ब्लास्ट फर्नेस भनेको के हुने गर्छ त भने it has के रहेछ त भने फोर जोन्स, यहाँनिर हेर चारवटा जोन्स रहेछ। पहिलो जोनमा तिम्रो के रहेछ त भन्दाखेरि यहाँनिर ध्यान देऊ, जोन अफ तिम्रो के रहेछ त यहाँनिर ध्यान देऊ, सुन है, जोन अफ तिमीले के भनेर भन्ने गर्छौ? कम्बसन भनेर भन्छौ, यहाँनिर ध्यान देऊ। अनि त्यस्तै जस्तो अर्को जोन, म यसको बारेमा पुरै बुझाउँछु, यहाँनिर हेर, जोन अफ तिम्रो के रहेछ त भने रिडक्सन भनेर जानिराख। अनि त्यसपछि अर्को के रहेछ त भने जोन अफ तिम्रो के रहेछ हेर, स्ल्याग फर्मेसन, यहाँनिर ध्यान दिनु, स्ल्याग फर्मेसन। र अर्को तिम्रो के हुने गर्छ त भने जोन अफ तिम्रो के छ त भने फ्युजन भन्ने हुन्छ। ल हेर है, यो चाहिँ तिम्रो के हुने गर्छ त भने जोन अफ फ्युजन भन्ने हुन्छ। र अब यो सारा अनि त्यस पछाडि हामी यसको बारेमा डिटेलमा कुरा गर्छौँ।
सर, एकचोटि अगाडिको स्लाइड लगाइदिनु।
एकैछिन ल।
भयो सर, thank.
ल यहाँनिर ध्यान देऊ है, यता साइडमा फिगर बनाउँदै गर्छु। यस्तो आउटलेट राखिएको हुन्छ। ल सुन है त, ल बाबु हेर, यहाँनिर के छ त भन्दाखेरि यो भनेको चाहिँ तिम्रो के हो त भन्दाखेरि हामीले ब्लास्ट फर्नेस भन्ने देखाउन खोजेको, यस्तै टाइपको फर्नेस तिमीले देखिराखेको हुन्छौ। यहाँनिर हेर है, माथिबाट तिमीले के गरिदिन्छौ भन्दाखेरि नि यहाँनिर हेर, माथिबाट जहिले पनि हामीले हाल्ने के मात्रै हो त भने चार्ज भनेर हामीले यहाँनिर हाल्छौँ।
यहाँनिर ध्यान देऊ, माथिबाट तिमीले के गर्छौ? चार्ज हाल्छौ। यसरी जुन मैले यहाँनिर एरो देखाएँ, यहाँबाट चाहिँ तिमीले के गरिदिन्छौ त भन्दाखेरि प्रिहिटेड, यहाँनिर ध्यान देऊ, प्रिहिटेड के गर्छौ त भने हट एयर पास गर्छौ। यतापट्टिबाट पनि तिमीले के गर्ने गर्छौ त भने प्रिहिटेड के गर्छौ त भने हट एयर पास गर्छौ। यहाँनिर ध्यान दिनु, दुवैबाट तिमीले के गर्छौ त भन्दाखेरि प्रिहिटेड हट एयर पास गरिराखेको हुन्छौ। यहाँनिर हेर है, यसको माथि तिम्रो के छ त भने यहाँनिर हेर्नु, स्ल्याग जस्तो यहाँनिर हेर, हामीले यहाँनिर देख्न सक्छौँ। यो भनेको स्पेसल्ली तिम्रो के हो त भने स्ल्याग हो। यहाँनिर ध्यान देऊ, यो भनेको स्ल्याग रहेछ। अनि अर्को कुरा के पनि बुझिराख भन्दाखेरि जस्तै यहाँनिर सुन, अब यो भनेको चाहिँ हामीले के पनि भन्ने गर्छौँ त भन्दाखेरि यहाँनिर ध्यान देऊ है, यो भनेको चाहिँ हामीले जुन आइरन यहाँबाट अब्टेन हुन्छ, जसलाई चाहिँ तिमीले के भनेर भन्ने गर्छौ? मोल्टन आइरन भनेर भन्ने गर्छौ। माथिबाट के रहेछ त भने चार्ज हाल्यो। सुन है, यहाँनिर ध्यान देऊ बाबु, माथिबाट हामीले के गरिराखेको छौँ? चार्ज हालेको छौँ। चार्ज भनेको एक्चुअली के हो भने कुनै पनि मेटलको ओरसँग केही कुरा मिक्स गरेर हालिन्छ भने हामी यसलाई चार्ज भन्छौँ। यहाँनिर हाल्ने भनेको के हो भन्दा ओर प्लस तिम्रो के रहेछ? कोक प्लस अनि अर्को के एड गर्ने गर्छौ? यहाँनिर ध्यान देऊ, लाइमस्टोन भन्ने तिमीले के गर्ने गर्छौ? यहाँनिर एड गर्छौ। यो चाहिँ रेसियो 8:4:1। प्लस टूको बुकमा कुनै ठाउँमा 9:2 भनेर लेखेको पनि छ, नझुक्किनु है। ल यहाँनिर हेर है त, अब हामीले यस पछाडि गर्ने भनेको के हो त भन्दाखेरि यहाँनिर ध्यान दिनु, हामीले यस्तै गरिसकेपछि अब हेर है त, यहाँनिर यो चारवटा जोनको काम के हो र कसरी चाहिँ आइरन यहाँबाट निस्किन्छ यसको कुरा गर्ने गर्छौँ। कतिपयले प्लस टूमा के पढ्यो भने यो पछि यो जोनै लेख्नुपर्छ भनेर पनि तिमीहरूलाई सिकाइयो है, तर यही पछाडि यही जोन लेख्नुपर्छ भनेर चाहिँ फिक्स हुँदैन बाबु, यो कुरा पनि बुझौँ है। यहाँनिर हेर्नु, यही पछाडि हामीले यही जोन लेख्नुपर्छ भनेर चाहिँ फिक्स हुँदैन। यहाँनिर चाहिँ हामीले बुझ्ने के हो त भन्दाखेरि टेम्परेचरको बेसिसमा मात्रै तिम्रो के गर्ने हो त भने यसरी एरेन्ज गर्ने हो। अब एकैछिन बुझौँ। पहिलो कुरा थाहा भयो, स्मेल्टिङ भनेको एक्चुअली के हो भने यहाँनिर हेर, स्मेल्टिङ भनेको कुनै ओर छ, यो ओरलाई तिमीले कार्बन अथवा कार्बन कन्टेनिङ कम्पाउन्डको थ्रुबाट तिमीले केमा हामीले यहाँनिर चेन्ज गर्ने गर्छौँ त भन्दाखेरि यहाँनिर ध्यान देऊ है, ओरलाई कार्बन अथवा कार्बन कन्टेनिङ कम्पाउन्डको थ्रुबाट हामीले यसलाई के गर्ने गर्छौँ त भन्दाखेरि मेटलमा तिमीले के गरिदिन्छौ त भन्दाखेरि यहाँनिर हेर रिड्युस्ड गराउँछौ भने यस्तो प्रोसेसलाई स्मेल्टिङ भनेर भन्ने हो। पहिलो कुरा बुझौँ, स्मेल्टिङ भन्ने आइरनको लागि के गरिँदो रहेछ? ब्लास्ट फर्नेस भन्ने हामी के गर्दो रहेछौँ त भने युज गर्दो रहेछौँ। ब्लास्ट फर्नेस यस्तै टाइपको हुन्छ। ब्लास्ट फर्नेससँग टोटल कतिवटा जोन हुँदो रहेछ? चारवटा जोन हुँदो रहेछ। बाबु पहिलो जोन भनेको के हो त भने जोन अफ कम्बसन हो, अर्को के हो त भने जोन अफ रिडक्सन हो, अर्को के रहेछ त जोन अफ स्ल्याग फर्मेसन रहेछ, र अर्को के रहेछ त भने जोन अफ फ्युजन रहेछ। ल हेर, सबैभन्दा फर्स्ट काम कहाँनिर हुन्छ भने यहाँनिर हेर्नु, फर्स्ट काम हामीले के देख्छौँ त भने फर्स्टमा काम हुने भनेको यसको हो, कोकको। हेर है, कोकको काम कसरी हुन्छ यहाँनिर देखाउँछु। जोन अफ कम्बसन भन्नेमा कोकको काम हुन्छ। एकैछिन ल, म अर्को स्लाइड यहाँनिर उ गरेँ। पहिलोमा तिमीले के देख्छौ त भने जोन अफ तिमीले के भनेर भन्ने गर्छौ? कम्बसन भनेर भन्छौ। अब यहाँनिर सुन है, जोन अफ कम्बसन भनेर हामीलाई आयो भने चाहिँ फर्स्टमा हामीले लियौँ के त भन्दाखेरि कोक। कोक भनेको के हो त भने कार्बनको के रहेछ त हेर त एलोट्रप्स। बाबु यसलाई चाहिँ मैले के गरेँ त भने अक्सिजनसँग मिक्स गरेँ। अक्सिजन कहाँबाट आयो हेर, प्रिहिटेड हट एयर भन्नेबाट आयो। ल हेर है, यही भनेको हो अक्सिजन। ल हेर, तातो हावा सी र O2 मिलेर के भन्ने गर्छ? CO2 बन्छ। तिमीले थर्मोडाइनामिक्समा पनि पढ्यौ होला कम्बसन भनेर, सी प्लस O2 तिम्रो के रहेछ त भने CO2 भनेर हामीले भन्यौँ। बाबु अब CO2 भन्ने देखिसकेपछि यसलाई फर्दर मैले के गरिदिन्छु त भन्दाखेरि यहाँनिर ध्यान देऊ, CO2 हामीले देखिसकेपछि हामीले के गर्ने गर्छौँ यहाँनिर हेर है, CO2 लाई फेरि यो टेम्परेचर हाई भएको हुनाले यो कोकसँग मिलेर के बनाइदिँदो रहेछ? कार्बन मोनोअक्साइड भन्ने बनाउँछ। यति हो जोन अफ कम्बसनमा हुने काम। बुझियो जोन अफ कम्बसनमा के हुँदो रहेछ? यहाँनिर हेर त, तलबाट पठाइएको प्रिहिटेड हट एयर, माथिबाट पठाइएको के छ त भने कोक। जब यो मिक्स हुन्छ नि बाबु, कोक र तिम्रो O2 मिलेर के बन्ने हो त भन्दाखेरि CO2 भनेर बन्ने हो भनेर चाहिँ जानिराख्नु। अनि CO2 फेरि कोकसँग मिक्स हुन्छ, टेम्परेचर एकदमै बढी भएको कारणले गर्दाखेरि तिम्रो के हुन्छ त भने अब बन्ने के हो त भने कार्बन मोनोअक्साइड भनेर हामीले भन्न सक्छौँ। क्लियर छ, बुझिन्छ?
अहिले स्टेप बुझ्यौ?
Yes, sir.
ल हेर है, यसको काम सकियो। अब जोन अफ रिडक्सनमा काम कसको हुन्छ हेर, ओरको काम हुन्छ। ल हेर है, जोन अफ रिडक्सनमा काम हुने भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि ओरको काम हुने हो। ल यहाँनिर हेर है त, दोस्रो भनेको के हो त भने जोन अफ तिम्रो के रहेछ त हेर त रिडक्सन भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। ल सुन है, जोन अफ तिम्रो के छ त भने रिडक्सन भनेर हामीले यहाँनिर भन्यौँ। अब हेर यो जोनमा के के हुन्छ त भन्दाखेरि हामीले लिएको के रहेछ Fe2O3 भनेको तिम्रो के रहेछ त हेर त ओर। यसलाई यी यहाँबाट बनेको यो यहाँनिरको कार्बन मोनोअक्साइड यहाँनिर मिक्स गर्ने हो, CO यहाँबाट आएको, यसरी मिक्स गरेर यसले के गराइदियो त भन्दाखेरि यहाँनिर हेर Fe plus के रहेछ त भने CO2 मा मिक्स गरायो। म अहिले टेम्परेचर भन्छु बाबु, कुन जोनको कति टेम्परेचर हुन्छ भन्ने कुरा पनि। Fe2O3 र यो के रहेछ त भने CO यसरी मिक्स गरेर यसले के बनायो त भने Fe र अर्को के रहेछ त हेर त CO2 भन्ने यहाँनिर हामीले बनायौँ। अनि सुन है, यसरी बनाइसकेपछि ल हेर रियाक्सन त एकैचोटि Fe त बनेको हुन्न, यहाँनिर हेर यो चेन्ज हुने गर्छ Fe3O4 हुँदाहुँदै FeO र अन्तिममा तिम्रो के रहेछ त भने Fe भनेर हामीले भन्यौँ। ल सुन है, जोन अफ रिडक्सनमा हुने भनेको के हो त भने यही नै हो। Fe2O3 भनेको तिमीसँग ओर छ, यो ओरलाई चाहिँ तिमीले केमा चेन्ज गरायो, Fe3O4 मा चेन्ज गरायो, Fe3O4 FeO मा चेन्ज भयो, हुँदै हुँदै Fe मा बन्यो। यति बुझ, जोन अफ रिडक्सनमा बन्ने भनेको के हो त भने Fe2O3 तिम्रो Fe मा चेन्ज हुँदो रहेछ। कसले चेन्ज गरायो? कार्बन मोनोअक्साइडले चेन्ज गरायो। कुरा सकियो। ल हेर, अब यति जानिसके पछाडि हामीले यहाँनिर चाहिँ के गर्ने गर्छौँ त भन्दाखेरि जुन यो आइरन बन्यो नि, यहाँनिर हेर है, हामीले यहाँनिर जुन यो आइरन बनायौँ, यो आइरनलाई एकछिन यतिकै चिसो पार्दैन छाड्छौँ है, यतिकै चिसो हुन्छ भन्न खोजेको बन्दै गइराखेको छ, हामीले छाडिदिँदै गइराखेको छौँ एकैछिन। यसरी छाड्दै जाँदाखेरि आइरन जुन बनेको थियो त्यसको माथि एउटा लेदो जस्तो अर्थात् तर जस्तो लेयर बन्छ। त्यो तर जस्तो लेयरलाई एक्चुअली के भन्ने हो त बाबु? स्ल्याक। र यो स्ल्याक कहाँ कसरी बनेको हुन्छ? जोन अफ स्ल्याक फर्मेसनमा स्ल्याक बनेको हुँदो रहेछ। यो कुरा हेर है एकैछिन, यहाँनिर ध्यान देऊ। अर्को थर्ड स्टेप भनेर हामीले यहाँनिर भन्यौँ भने यसलाई चाहिँ तिमीले के भन्न सक्छौ त भने जोन अफ तिम्रो के रहेछ त हेर त स्ल्याक फर्मेसन भनेर चाहिँ जानिराख्नु। ल हेर है, जोन अफ स्ल्याक फर्मेसन भन्नेमा तिम्रो स्ल्याक बनेको हुँदो रहेछ। स्ल्याक कसरी बन्छ हेर एकैछिन बाबु, हामीले लिएको अघिको यहाँनिर हेर त, यसको र यसको काम भइराखेको छ, काम नभएको भनेको कसको मात्रै हो त भने लाइमस्टोनको मात्रै काम भइराखेको छैन। अब यहाँनिर ध्यान दिनु है त, एकैछिन सुन है। यहाँनिर चाहिँ तिम्रो के थियो त भने यसमा के रहेछ CaCO3 भन्ने जुन थियो, यो चाहिँ हेर, यो CaCO3 around 800 degree सेल्सियसदेखि 1000 डिग्री सेल्सियसको बिचमा यो चाहिँ केमा चेन्ज हुने गर्छ, CaO plus केमा चेन्ज हुँदो रहेछ CO2 मा। अब हेर यहाँबाट जुन CaO भन्ने बन्यो नि, यो CaO भन्ने चाहिँ तिम्रो के छ त भने यहाँनिर हेर SiO2 सँग मिक्स हुन्छ। अब यो SiO2 already कहाँनिर थियो त भने इम्प्युरिटिजको फर्ममा, कहाँनिर इम्प्युरिटिज, के को इम्प्युरिटिज, Fe2O3 को इम्प्युरिटिज हो यो। यहाँनिर हेर, यसमा चाहिँ जुन हामीले लिएको ओरको इम्प्युरिटिज सिलिका हो, hematite containing silica is a impurities mainly concentrated by magnetic separation भनेर पढाएको हो कि होइन? ल हेर है त, यहाँनिर ध्यान देऊ, CaO र SiO2 mix भयो भने यसले के बनाउने गर्दो रहेछ अब हेर, CaSiO3 this is के हो त भने स्ल्याग। हेर है, यसलाई हामीले के भनेर भन्ने गर्छौँ त भने स्ल्याग भनेर भन्ने गर्छौँ। क्लियर छ, बुझिन्छ?
Yes.
बाबु? यहाँनिर CaO को काम के भयो अब आफै भन त। केही कुरा इम्प्युरिटी हट यहाँनिर मिक्स छ, योसँग मिक्स भएर स्ल्याग बनेको छ भने यसले Behave गर्दो रहेछ फ्लक्स।
Flux. Gong. Flux. Basic flux.
flux पनि कस्तो flux?
Basic flux. Basic.
Basic flux. हेर है, यहाँनिर हेर त बेसिक टाइपको फ्लक्स यहाँनिर बनेको छ। बेसिक फ्लक्सले तिम्रो इम्प्युरिटीसँग मिक्स भएर के बनाइराखेको छ? स्ल्याग भनेर चाहिँ हामीले के गर्छौँ त भने यहाँनिर बुझ्छौँ। क्लियर छ बाबु, बुझिन्छ?
Yes, sir.
Yes, sir.
Yes, sir.
ल यहाँनिर ध्यान देऊ है, यसरी हामीले के भनेर भन्यौँ त भने स्ल्याग भनेर हामीले भन्यौँ। ल बाबु हेर, स्ल्याग कहाँनिर थियो भन्दा यी यहाँनिर स्ल्याग हेर त, यो स्ल्याग दुधको तर जस्तो हो, यसलाई सजिलैसँग के गर्न सक्छ त भने यसरी निकालिदिन सक्छौ। ल हेर है त, अब हेर यसको तल मेटल त तिम्रो के गरेको छ त भने यहाँनिर हेर जमेर बसिन थालिसक्यो। किनभने यहाँनिर ध्यान देऊ, मेटल यतिकै छाड्दाखेरि यसको भित्तामा तिम्रो अलिअलि मेटल जम्न सुरु भइसकेको हुन्छ। बाबु कमर्सियल प्रोसेस भनेपछि मेटल जम्यो भने त फाइदा के भयो र, होइन? त्यही भएर चाहिँ हामीले यहाँनिर चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर ध्यान देऊ, ल हेर है, अर्को एउटा जोन क्रिएट भएको हुँदो रहेछ। यसमा चाहिँ हामीले के भन्यौँ त भने जोन अफ फ्युजन। बाबु यो फ्युजन भन्नेमा के हुन्छ भने आइरन यदि सोलिड अलरेडी छ भने आइरनलाई यसलाई हामीले के गर्ने गर्छौँ त भने मोल्टन आइरनमा चेन्ज गर्ने गर्छौँ। यो चाहिँ तिम्रो के रहेछ त भने जोन अफ फ्युजनमा आइरन अलरेडी सोलिड रहेछ भने आइरन तिम्रो के रहेछ त हेर त, अलरेडी हामीले केमा चेन्ज गराउने गर्छौँ अब हेर, मोल्टन फर्ममा चेन्ज गराउने गर्छौँ। यति चाहिँ बुझ्नु पर्यो है। आइरन अलरेडी सोलिड रहेछ भने यसलाई चाहिँ हामीले केमा चेन्ज गराइराखिएको छ अब हेर, मोल्टन फर्ममा चेन्ज गराइराखिएको छ। यति चाहिँ तिमीले के गर्नु पर्यो, बुझ्नु पर्यो। क्लियर छ, बुझिन्छ?
Yes sir.
Yes sir.
ल अब यसैलाई नै हामीले यहाँनिर जुन मोल्टन आइरन निस्केको थियो, यो मोल्टन आइरनलाई हामीले अहिले स्पेसल्ली के भन्ने त भने अब हेर पिग आइरन भनेर भन्ने गर्छौँ। यो भनेको चाहिँ तिम्रो के हो त भने इम्प्योर फर्म अफ तिम्रो के रहेछ त हेर त, इम्प्योर फर्म अफ तिमीले यहाँनिर भन्ने गर्छौ, इम्प्योर फर्म अफ आइरन भनेर हामीले भन्छौँ। सबैभन्दा most impure form of iron भनेकै के हो त भने पिग आइरन। सुँगुर भनिन्छ नि, पिग भनेको सुँगुर। सुँगुरलाई एक्चुअली खासमा के भनेर भनिन्छ भने फोहोरी जनावर अथवा सुँगुर च्वाचे भनेर भनिएको हुन्छ नि। तिमीहरूलाई सानोमा कहिलेकाहीँ घरमा खेल्दै गर्दा कस्तो च्वाचे जस्तो भइरहेको भन्दै कराउनुहुन्थ्यो पनि होला है। यहाँनिर हो, त्यस्तै जस्तो सेम तिम्रो के छ त भन्दाखेरि यहाँनिर हेर त, यो भनेको चाहिँ तिम्रो के रहेछ त हेर त, इम्प्योर फर्म अफ आइरन, जसलाई हामीले के भनेर भन्यौँ त भने पिग आइरन भनेर भन्यौँ। अब उनी यसमा यति मात्रै हो। आइरनको स्मेल्टिङ प्रोसेस कति सजिलो रहेछ हेर त। एकैछिन है, म यहाँनिर यो चार्जमा हाल्दै हालेँ। ल ल हेर है, यसलाई एकचोटि रिभाइज गराउँछु। ल हेर के के हुँदो रहेछ, चारवटा जोन हुँदो रहेछ। यो पछाडि यही जोन आउँछ भन्ने कहिले पनि फिक्स हुन्न भनेर भने। तिमीलाई मैले यो लजिक बुझाउनलाई एउटा इक्जाम्पल दिने गर्छु। हामीसँग कुनै यहाँनिर हेर एन्ड्रोइड डिभाइस छ भने पिग र कास्ट आइरन सेम हो र सर भनेर भनेको छ। म एकैछिन भन्छु अब नात्यो है, यो कुरा आइहाल्छ। तिमीले जुन भनिराखेको हुन्छौ त्यो क्वेसन आउँछ, किनभने धेरैले भन्ने त्यही नै हो। ल यहाँनिर हेर है त, एकैछिन यहाँनिर सुन बाबु, टोटल चारवटा जोन छ। मैले भने प्लस टूको जस्तो यही पछि यही जोन आउँछ भनेर चाहिँ फिक्स हुन्न भनेर मैले अलरेडी के गरिसकेको थिएँ त भने भनिसकेको थिएँ है। यो कुरा पनि बुझौँ, किन यही पछि यही जोन आउँछ भन्ने फिक्स हुन्न भनेर हामीले यहाँनिर पढियो त भन्दाखेरि हामीले मानौ यो भाँडोको डिजाइन कस्तो छ त्यसमा भर पर्छ कि। तिमीसँग फोन छ भने कसैको फिङ्गर प्रिन्ट अगाडि होला, कसैको पछाडि होला, कसैको साइडमा होला, त्यसले काम गर्ने फङ्सन त बाबु सेम त्यही होइन र है। यहाँनिर हेर, यो चाहिँ तिम्रो यहाँनिर हेर त फङ्सन त एउटै हुन्छ, तर तिम्रो अगाडि पछाडि यहाँनिर हेर जता पनि हुनसक्छ। त्यही भएर कम्बसन जोन यही हुन्छ, रिडक्सन जोन यही हुन्छ भनेर चाहिँ भन्न सकिन्न। ल हेर, मैले चाहिँ यसरी यहाँनिर पढाउँछु। कम्बसन जोनमा चाहिँ के हुँदो रहेछ, तलबाट प्रिहिटेड हट एयर पास गरियो है यहाँनिर हेर, र यो त माथिबाट तिम्रो के छ त भने यहाँनिर ध्यान देऊ, माथिबाट तिमीले के देखिराखेको छौ यहाँनिर हेर त, माथिबाट हामीले यहाँनिर हालिराखेको छौँ के त भन्दाखेरि कोक भनेर हामीले यहाँनिर हालिराखेको छौँ। ल हेर है, अनि यहाँनिर हेर्नु, यसरी हाल्दै गर्दाखेरि चाहिँ यो चाहिँ जुन कोक र यो O2 मिलेर के बनायो त भने CO2 भन्ने बनायो, अनि CO2बाट फेरि कोकसँग मिक्स भएर कार्बन मोनोअक्साइड बनेको। बाबु यहाँनिर ध्यान दियो, त्यसपछि रिडक्सनमा भयो के,
CO2मा CO2ले फेरि क्याल्सियम कार्बोनेटसँग
अब हेर यो चाहिँ एफईमा चेन्ज भयो।
रिएक्सन गर्छ।
अनि अर्को के रहेछ त भने स्ल्याक फर्मेसन।
FeCO3 Fe2CO3सँग रियाक्ट भएर आइरन बनाउँछ।
सुन ल ल ल म भनिदिन्छु कि यहाँनिर हेर है, स्ल्याक फर्मेसन भनेको के रहेछ त भन्दाखेरि यहाँनिर हेर CaCO3बाट तिम्रो के रहेछ त भने CaO यहाँनिर बन्यो, CaO SiO2सँग मिक्स भएर के बनेको रहेछ, स्ल्याक बनाएको रहेछ।
फ्युजनमा यदि आइरन सोलिड भइसकेको छ भने त्यो पनि मेल्ट भएर मोल्टनमा चेन्ज भइराखेको हुन्छ। बाबु यो चाहिँ सम्झिनको लागि तिमीलाई चारवटा जोन सम्झिनको लागि अझै याद भएन भने हाम्रो कोर्स के रहेछ त भने एकदमै फ्युज छ भनेर जान। हेर है, यहाँनिर हेर है, कोर्स एकदमै के रहेछ त भने फ्युज्ड भनेर हामीले भन्ने गर्छौँ। Zone of combustion, R for reduction, S for slag formation, fused भन्ने बित्तिकै के रहेछ फ्युजन। यसरी याद गर्न पनि सक्छौ। हेरे हाम्रो कोर्स के रहेछ त भने एकदमै फ्युज छ भनेर याद गर्न सक्छौ यो चारवटा जोन यसरी सम्झिनको लागि। ल अब यहाँनिर टेम्परेचरको कुरा गरौँ। बाबु हेर, यिनीहरूमध्ये सबैभन्दा धेरै टेम्परेचर कुन जोनको हुन्छ होला?
Zone of combustion.
Obviously यहाँनिर हेर है, जोन अफ कम्बसनकै हुन्छ। किन हुन्छ भन्दाखेरि नि बाबु यहाँनिर हेर, कम्बसन भनेको के हो? एक्जोथर्मिक प्रोसेस हो कि होइन? हिट रिलिज हुन्छ। यहाँनिर हेर है, तलबाट पनि अलरेडी प्रिहिटेड हट एयर पास गराइराखिएको छ। ल हेर है, तलबाट पनि हामी के गरिराखेको छौँ? अलरेडी प्रिहिटेड हट एयर पास गराइराखेको छौँ। भनेपछि त यो जोनको टेम्परेचर सबैभन्दा बढी हुने भयो। त्यही भएर यसको टेम्परेचर के रहेछ त भने एबोभ के रहेछ त हेर त 1500 डिग्री सेल्सियस। बाबु नेमको मोड्युल अथवा तिमीले पढेको प्लस टूको बुक, मैले पढाउने टेम्परेचरको यहाँनिर हेर रेन्ज एउटै हुन्न। यहाँनिर हेर मैले पढाएको पनि सही होइन, यहाँनिर हेर यो प्लस टूको बुकमा देखाइएको पनि सही होइन। यो टेम्परेचरको कुरा गर्दाखेरि एभरेज लेखिएको मात्रै हो है। त्यही भएर चाहिँ धेरै जसो बुकहरूले चाहिँ के लेख्छ त भने 1500 डिग्री सेल्सियसदेखि 1800 डिग्री सेल्सियसको बिचको रेन्जमा भनेर लेखिराखेको हुन्छ है। यसको लागि चाहिँ जानिराख्नु। र अनि यहाँनिर ध्यान देऊ, जोन अफ रिडक्सनको टेम्परेचर जोन यहाँनिर हेर कति होला बाबु? अलरेडी ओर Fe2O3 छ भनेपछि यहाँनिर हेर त यसको भ्यालु के भयो? डेल्टा जीको भ्यालु नेगेटिभ हुन पुग्यो भनेर मैले हिजो पनि भनेको थिएँ। नेगेटिभ भयो भने मेटलमा रिड्युस्ड हुन सजिलो भयो, त्यस भएर अरूको जस्तो धेरै टेम्परेचर चाहिँदैन। यसको टेम्परेचर जोन चाहिँ तिम्रो के रहेछ त भने 300 डिग्री सेल्सियसदेखि यहाँनिर ध्यान देऊ, 300 डिग्री सेल्सियसदेखि अराउन्ड तिम्रो के रहेछ त भन्दाखेरि यहाँनिर ध्यान दिनु, यो भनेको चाहिँ 300 डिग्री सेल्सियसदेखि अराउन्ड 600 डिग्री सेल्सियस अथवा बुकमा 700 सम्म लेखेको पनि देखिएको छ। यसको सम्मको टेम्परेचर जोन यसको हुने गर्छ। बाबु अनि अर्को कुरा सुन, जोन अफ तिम्रो के छ त भने स्ल्याग फर्मेसन। स्ल्याग फर्मेसनको त अघि अलरेडी देखिसक्यो टेम्परेचर कति थियो। स्ल्याग बनाउनको लागि 800 डिग्री सेल्सियसदेखि 1000 डिग्री सेल्सियसको बिचमा यसलाई तताउनु पर्थ्यो भनेर लेखाएको थिएँ। अनि फ्युजन भनेको त मेटल सोलिड छ, पगाल्नु पर्यो, अलिकति टेम्परेचर चाहिँ बढी चाहियो। टेम्परेचर चाहिँ तिम्रो के छ त भने यहाँनिर हेर है, कम्बसनको जति चाहिँ होइन। यहाँनिर चाहिँ तिम्रो के छ त भन्दाखेरि यहाँनिर ध्यान देऊ, कम्बसनको जति चाहिँ होइन। यसको टेम्परेचर तिम्रो के हुने गर्छ त भन्दाखेरि यहाँनिर ध्यान देऊ है, यसको टेम्परेचर जोन भनेको चाहिँ तिम्रो 1100 डिग्री सेल्सियसदेखि अराउन्ड तिम्रो के रहेछ त भने 1800 डिग्री, सरी 1800 नै 1400 डिग्री सेल्सियस हेर है, 1100 डिग्री सेल्सियसदेखि तिम्रो के रहेछ त भने 1400 डिग्री सेल्सियसको रेन्जमा तिमीले के गर्न सक्छौ त भन्दाखेरि यो टेम्परेचर तिमीले यहाँनिर चाहिँ देख्न सक्छौ। क्लियर छ बाबु, बुझिन्छ? ल यति चाहिँ याद गर्नु।
सर स्पोन्जी आइरन भनेको कस्तो हो?
अब म भन्छु है रातो ल, यहाँनिर हेर है, यहाँनिर बुझिन्छ, क्लियर छ?
Yes sir.
ल इक्जाममा सोधिएका क्वेसन यहाँबाट सल्भ होला। आइरनको स्मेल्टिङ केबाट गरिन्छ भन्यो भने यहाँनिर हेर कुन फर्नेसमा गरिँदो रहेछ?
Blast furnace.
Blast furnace भन्नेमा गरिँदो रहेछ। अनि अर्को क्वेसन सुन, टेम्परेचर जोनको बेसिसमा यो चाहिँ ब्लास्ट फर्नेसको सबैभन्दा कम टेम्परेचर कुन जोनको हुन्छ भनेर क्वेसन पनि आइसकेको छ।
Zone of reduction.
Zone of reduction.
सबैभन्दा बढी
Zone of
Combustion.
इक्जाममा क्वेसन यो पनि सोधेको छ, डिसेन्डिङ अर्डरमा आइरनका चारवटा जोनलाई टेम्परेचरको बेसिसमा एरेन्ज गर भनेर पनि आइराखेको छ। केयुको क्वेसन थियो पहिलाको है। सबैभन्दा बढी टेम्परेचर कसको?
Combustion.
पछि
Slag formation.
हो, अनि त्यसपछि फ्युजन, त्यसपछि स्ल्याग फर्मेसन, अनि अन्तिममा के रहेछ?
फ्युजन हो।
Zone of reduction.
Reduction.
आइरनको जुन स्मेल्टिङ प्रोसेस गर्छौँ त्यसबाट निस्किने आइरनको नाम चाहिँ के हो? अप्सन एमा पिग आइरन, अप्सन बीमा कास्ट आइरन अनि अप्सन सीमा बोथ छ भने त बोथ चुज गरिदेऊ है। तर स्पेसल्ली तिम्रो के छ त भन्दाखेरि यहाँनिर हेर हामीले निकाल्ने भनेको के हो त भन्दाखेरि पिग आइरन हो है। कास्ट आइरन र पिग आइरन थोरै फरक छ बाबु। आइरनको तिम्रो जुन मोल्टन आइरन भनेर भन्छौँ नि, आइरनको तिम्रो यो जुन फरक हुने गर्छ पिग आइरन, कास्ट आइरन, जुन अघि कसले सोधेको थियो स्पोन्जी आइरन, यिनीहरू चाहिँ तिम्रो के को बेसिसमा भन्ने गरिन्छ त भन्दाखेरि कार्बन कन्टेन्टको बेसिसमा हामीले के गर्ने गर्छौँ त भने आइरनलाई छुट्याउने गर्छौँ। अब हामी त्यही पढ्नेवाला छौँ on the basis of carbon content. आइरनको यहाँनिर भेराइटिजहरू के के होला यसको बारेमा पनि कुरा गरौँ। ल सुन है, टाइप्स अफ तिम्रो के रहेछ त भने आइरन है। आइरनको टाइपहरू सबैभन्दा पहिला हामी पढ्छौँ। यहाँनिर हेर्नु, कास्ट आइरन अथवा तिम्रो के रहेछ त भन्दाखेरि कास्ट आइरन अथवा तिमीले के भनेर भन्ने गर्छौ यहाँनिर हेर है, पिग आइरन भनेर हामीले भन्ने गर्छौँ। ल सुन है।
सर।
हजुर बाबु,
यो on the basis of carbon content हो।
हो, on the basis of carbon content. कहिले पनि आइरनको भेराइटी कार्बन कन्टेन्टको बेसिसमै हामीले यहाँनिर हेर यो चाहिँ के रहेछ त भन्दाखेरि अन the basis of तिमीले के भनेर भन्ने गर्छौ त भन्दाखेरि कार्बन कन्टेन्ट है। कार्बन कन्टेन्टको आधारमा हामीले के गर्ने हो त भन्दाखेरि यिनीहरूलाई छुट्याउने हो। ल सुन है, कार्बन कन्टेन्टको बेसिसमा हामीले के गर्ने हो त भने आइरनलाई हामीले यहाँनिर के गर्ने गर्छौँ त भने छुट्याउने गर्छौँ। सबैभन्दा पहिला कास्ट आइरन र अर्को के छ त भने पिग आइरन भनेर हामीले भन्छौँ। अब यो हो चाहिँ के, एकैछिन विचार गरौँ। पिग आइरन भनेको त थाहा भयो नि, यसमा कार्बन कन्टेन्ट कति हुन्छ अरे त भन्दाखेरि यहाँनिर हेर, रेसियो भनेको चाहिँ कार्बनको अमाउन्ट चाहिँ तिम्रो के हुने गर्छ त भने बिलो 5%। ल हेर है, बिलो 5%। बाबु यो रेसियो पनि ठ्याक्कै चाहिँ होइन, एभरेज लेखिएको र यसमा सबैभन्दा कम कार्बन 1.5 देखि 5%। अब तिम्रो मोड्युलरमा यस्तो पनि देख्छौ 2.5% देखि 3.5, कुनै बुकमा 2.5 देखि 5, अब यो जुन 5%, तिमीले यस्तो अप्सन चुज गर। यदि कास्ट आइरन भनेको पिग आइरन भनेको के हो भनेर आयो भने चाहिँ कार्बनको कन्टेन्ट 2.5 अथवा तिमीले यहाँनिर हेर है, बढीमा चाहिँ 5% भन्दा कम हुनु पर्यो है। यहाँनिर हेर, यो त योभन्दा बढी हुनु भएन, तर कममा चाहिँ तिम्रो के छ त भने 1.5% को रेन्जमा, यो बिचमा तिम्रो जे पनि हुनसक्छ त्यही अप्सन चुज गर्ने हो। ल हेर, कास्ट आइरन र पिग आइरनमा फरक के छ भन्दाखेरि बाबु हेर, कास्ट आइरन भनेको के हो त भने यहाँनिर हेर्नु, यो भनेको के रहेछ त भन्दाखेरि पिग आइरन प्लस तिमीले के भनेर भन्ने गर्छौ यहाँनिर हेर, स्कार्प आइरन भनेको के हो त भन्दाखेरि सम हो। ल हेर है, यहाँनिर हेर है, कास्ट आइरन भनेको के रहेछ त भन्दाखेरि पिग आइरन र अर्को के रहेछ त भन्दाखेरि स्कार्प आइरनको के रहेछ त भने सम रहेछ। बाबु स्कार्प आइरन भनेको के हो थाहा होला, थाहा छ? ल दाइ म फोन गरिहालेँ क्लासमा छु। ए बाबु मेरो फोन आयो। ल यहाँनिर हेर है, यसमा के छ त भन्दाखेरि पिग आइरन र स्कार्प आइरनको कुरा गरौँ। अब स्कार्प आइरन भनेको एक्चुअली के हो त भने रट आइरन, यो त सुनेको होला नि।
Yes sir, pure iron.
ल यहाँनिर हेर है त, एकैछिन बुझौँ बाबु। आइरनको क्वान्टिटी बढाउनको लागि के गरियो त भन्दाखेरि पिग आइरन भन्नेमा हामीले स्कार्प आइरन भन्ने एड गऱ्यौँ।
स्कार्प आइरन भनेको प्योरेस्ट फर्म अफ आइरन अथवा रट आइरनै हो। तर के भनिन्छ भन्दाखेरि फर्निचरहरूमा काम गर्दाखेरि काठको धुलो निस्किन्छ नि, त्यस्तै जस्तो आइरनको फ्याक्ट्रीहरूमा चाहिँ त्यो जुन आइरनको टुक्रा टुक्रीहरू हुन्छ हो, त्यो रट आइरनको टुक्रा टुक्री एकदमै जुन यहाँनिर हेर है ग्रानुल अर्थात् पाउडर फर्म जस्तोमा यो जुन यहाँनिर हेर प्रेजेन्ट हुने गर्छ, यसलाई हामीले के भनेर भन्ने गर्छौँ त भने यहाँनिर हेर स्कार्प आइरन भनेर हामीले भन्ने गर्छौँ। यो भनेको रट आइरन भनेको टुक्रा टुक्री रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। कास्ट आइरन र पिग आइरन उस्तै उस्तै हो भन्छन् बुकहरूमा, तर थोरै फरक चाहिँ यस्तो हो। यहाँनिर हेर्नु, कास्ट आइरन र पिग आइरन भनेको चाहिँ यसरी चाहिँ तिमीले देख्न सक्छौ है। पिग आइरन नै रहेछ, तर पिग आइरनमा के मिसिएको रहेछ त भन्दाखेरि थोरै रट आइरनको धुलो जस्तो यहाँनिर टुक्रा टुक्री सानोतिनो मिसिएको हुँदो रहेछ। यो भनेको चाहिँ तिम्रो के रहेछ त कास्ट आइरन। बुझियो अब कास्ट आइरन र पिग आइरन भनेको?
Yes, sir.
Sir, purest form of iron कुन हो?
Wrought iron है हो, तिमीले सोधेको क्वेसनको एन्सर यहाँनिर छ। प्युरेस्ट फर्म अफ तिम्रो के रहेछ त भने आइरन, यसलाई हामीले के भनेर भन्ने गर्छौँ? रट आइरन भनेर हामीले भन्ने गर्छौँ। हेर है, यहाँनिर हेर, प्युरेस्ट फर्म अफ आइरन भनेर भन्यो भने चाहिँ यसलाई रट आइरन भनेर भनिन्छ। अब यसमा कार्बनको कन्टेन्ट कति हुन्छ थाहा छ? 0देखि अराउन्ड के रहेछ त 0.2 पर्सेन्टेजको रेन्जमा हुँदो रहेछ। ल हेर है, रट आइरनमा कार्बनको कन्टेन्ट भनेको 0देखि 0.2 पर्सेन्टेजको बिचमा तिम्रो के हुने गर्छ त भने रट आइरनमा जुन आइरन सरी कार्बनको कन्टेन्ट यहाँनिर देख्न सक्छौ, यो 0.02 पर यहाँनिर हेर, यो भनेको चाहिँ कार्बन हो है, यो चाहिँ बुझ्नु पर्यो। अब यहाँनिर ध्यान देऊ, स्कार्प आइरन भनेको यही नै हो। अनि अर्को छ यहाँनिर ध्यान दिनु, यो भनेको चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने स्पोन्ज आइरन भनेर जसले कसले सोधेको थियो यहाँनिर हेर, यो चाहिँ कार्बन कन्टेन्टको बेसिसमा हो, यो छुट्टै हो। स्पोन्ज आइरन भनेको कस्तो त भन्दाखेरि यहाँनिर हेर्नु है, डाइरेक्ट के रहेछ त भने रिड्युस्ड आइरन भनेर हामीले भन्ने गर्छौँ। भन्न खोजेको के हो त भन्दाखेरि यहाँनिर हेर है, यो चाहिँ के रहेछ त भने मेटलहरू एक्सट्र्याक्सन गर्दाखेरि डाइरेक्ट रिडक्सन प्रोसेसबाट जुन हामीले यहाँनिर आइरन निकालिएको हुन्छ, यहाँनिर हेर है, यो आइरनलाई हामीले के भनेर भन्ने गर्छौँ त भने यस्ता आइरनहरूलाई स्पोन्ज आइरन भनेर भनिन्छ। रिड्युस्ड फर्म अफ आइरन भनेर भन्दा पनि हुन्छ। यसलाई चाहिँ हामीले के भनेर भन्यौँ त भने अब हेर, स्पोन्ज आइरन भनेर हामीले के गर्यौँ त भने यहाँनिर चाहिँ भन्यो। क्लियर छ, बुझिन्छ?
Yes sir.
Excuse me sir.
हजुर।
स्पोन्ज आइरनमा कति पर्सेन्ट कार्बन हुन्छ?
यो भनेको कार्बन कन्टेन्टको बेसिसमा हुन्न बाबु, ठ्याक्कै कम्पोजिसन फिक्स हुँदैन। त्यही भएर अघि मैले के भने भने यो कार्बन कन्टेन्टको बेसिसमा भन्ने होइन है, कार्बनको कन्टेन्ट तिमी कति चाहिँ एक्सट्र्याक्ट गरिराखेको छौ त्यसमा भर पर्छ है। यहाँनिर हेर, त्यो जुन तिमीले नेटमा भेट्छौ नि त्यो यहाँनिर हेर, ठ्याक्कै कम्पोजिसन फिक्स हुन्न। यो भनेको चाहिँ तिम्रो के हो त भन्दाखेरि यहाँनिर हेर्नु, कहिलेकाहीँ अब रिड्युस्ड हुँदाखेरि कसरी रिड्युस्ड गराइराखेको छु, जस्तै यहाँनिर हेर, गोल्ड स्मिथ एल्युमिनोथर्मिक प्रोसेस जहाँनिर रिडक्सन भएको थियो हो कि होइन, आइरन बनिराखेको थियो हो, त्यो आइरन पनि के हो त भने स्पोन्ज आइरन बन्न मिल्छ त्यसलाई पनि। अब तिम्रो कति कम्पोजिसन छ, कति लिएको छ त्यसमा बेसिस हुने गर्छ, कार्बनको कन्टेन्ट त्यसमा डिपेन्ड हुन्छ है। यो चाहिँ कहिले पनि ठ्याक्कै यति नै अमाउन्ट भनेर चाहिँ भन्न मिलिराखेको हुँदैन, बुझिन्छ?
Yes sir.
ल, त्यस पछाडि अर्को आउँछ स्टिल भन्ने। ल हेर है त बाबु, स्टिल भनेको के हो त भन्दाखेरि त्यो बेलामा आइरन जति बजारमा निस्किन्थ्यो त्यसले कार्बनको यहाँनिर हेर सरी आइरनको माग धान्न सकेन, बजारको माग धान्न सकेन। त्यही भएर आइरन यस्तो एलिमेन्ट हो जसलाई हिट ट्रिटमेन्ट गर्ने बित्तिकै आइरन डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा एक्जिस्ट गरिदिन्छ बाबु। र यो चाहिँ आइरन स्टिलमा चेन्ज भएको र यसको लागि स्टिल भनेको चाहिँ के रहेछ त भने कार्बनको कन्टेन्ट यसमा चाहिँ कति हुने गर्छ त भने कार्बन कन्टेन्ट भनेर आयो भने चाहिँ तिम्रो के रहेछ बिट्विन हामीले के भनेर भन्ने गर्छौँ, यहाँनिर हेर्नु है, यो चाहिँ के रहेछ त भन्दाखेरि बिट्विन के रहेछ रट आइरन एन्ड हामीले के भनेर भन्ने गर्छौँ कास्ट आइरन भनेर हामीले भन्ने गर्छौँ।
रट आइरन एन्ड तिमीले के भनेर भन्ने गर्छौ त भन्दाखेरि कास्ट आइरन, यो बिचमा तिम्रो हुँदो रहेछ भनेर चाहिँ जानिराख्नु। बिट्विन के छ त भने रट आइरन एन्ड हामीले के भनेर भन्ने गर्छौँ, कास्ट आइरन भनेर हामीले भनिन्छ। बाबु हेर एकैछिन यहाँनिर चाहिँ बुझौँ। भन्न खोजेको के रहेछ त भने 0.2 पर्सेन्टेजदेखि अराउन्ड तिम्रो के रहेछ त 1.5 पर्सेन्टेजको बिचमा तिमीले स्टिलको कार्बन कन्टेन्ट भेटाउन सक्छौ। यो चाहिँ जान। स्टिलमा सबैभन्दा बढी आइरन हुन्छ, त्यस पछाडि तिम्रो के हुने गर्छ त भन्दाखेरि हेर, अनि कार्बन कन्टेन्ट अरू इलिमेन्टहरू पनि हुन्छ, म्याङ्गानिजहरू हुन सक्छ, तर स्टिल भन्ने बित्तिकै आइरन र कार्बन चाहिँ छुट्नु भएन, यो चाहिँ बुझ्नु पर्यो है। ल ठिक छ, यहाँसम्म बुझिन्छ?
Yes sir.
यस्तै हो है, यो टपिकै पुरै यस्तै छ बाबु। यहाँनिर हेर, खाए खा नखाए घिच भन्ने तरिकाले नै पढ्ने। यहाँनिर हेर्नु। अनि अर्को कुरा के छ भने नि, यहाँनिर सुन त, यति जानिसकेपछि अब हामीले के भनेर भन्ने गर्छौँ त भने म्यानुफ्याक्चर अफ तिम्रो के रहेछ त भने यहाँनिर हेर्नु, म्यानुफ्याक्चर अफ हामीले पढ्ने गर्छौँ स्टिल भनेर हामीले पढ्छौँ। ल हेर है, म्यानुफ्याक्चर अफ स्टिल भनेर पढ्छौँ। यहाँनिर ध्यान देऊ बाबु, यसलाई बरु भोलि गरौँला है, आज भ्याइँदैन यो स्टिलको म्यानुफ्याक्चर सबै पढाउनको लागि, बिचमा आधा छोड्यो भने झन् मलाई फेरि भोलि फिगर बनाउनु पर्छ। पहिला म हिट ट्रिटमेन्ट पढाउँछु अनि त्यसपछि भोलि पढाउँला है यसलाई चाहिँ। यो चाहिँ तिम्रो के छ त भने यसलाई हामी भोलि पढ्छौँ। पहिला म तिमीलाई यहाँनिर चाहिँ के गराउँछु त भने हिट ट्रिटमेन्ट अफ स्टिल भन्ने हामीले पढ्छौँ। ल सुन है, हिट ट्रिटमेन्ट अफ स्टिल। बाबु स्टिललाई हिट ट्रिट गर्यो भने कहिले स्टिल कस्तो फर्ममा चेन्ज हुन्छ, कहिले कस्तो फर्ममा चेन्ज हुन्छ, यसको कुरा गर्दैछौँ। भन्न खोजेको बजारमा पाउने 99 वाला पसलको जुन तिम्रो भाँडा छ र तिम्रो के छ त भन्दाखेरि यहाँनिर हेर, भाटभटेनी जस्तो अलिकति ठुलो जुन नाम चलेको सुपर मार्केटहरूमा तिम्रो जुन पाउने भाँडा छ, तिमीले क्वालिटीमा फरक पाउँछौ। त्यो स्टिलको क्वालिटीको फरक कसरी आएको त भन्दाखेरि हिट ट्रिटमेन्टको थ्रुबाट तिम्रो के भएको त भने यहाँनिर डिफ्रेन्ट तिमीले देख्न सक्छौ। बाबु यहाँनिर चाहिँ हामीले विचार गर्ने गरौँ। जस्तै हेर है, पहिलो म यहाँनिर टर्म तिमीहरूलाई पढाउनेवाला छु। यहाँनिर ध्यान देऊ, एनिलिङ भन्ने टर्म हामीले यहाँनिर पढ्दैछौँ। एनिलिङ भनेर हामीले भन्छौँ। हामीसँग के छ त भने यहाँनिर ध्यान देऊ, हामीसँग के हुने गर्दो रहेछ त भन्दाखेरि यहाँनिर ध्यान दिनु, हार्ड स्टिल भन्ने तिम्रो के हुने गर्छ त भने यहाँनिर छ। हेर है, हार्ड स्टिललाई तिमीले के गरिदिन्छौ त भने टिल रेड हट हुने गरी के गरिदिन्छौ त भने तताउँछौ। हेर है, टिल तिमीले के गर्छौ त भने रेड हट हुने गरी तताउँछौ। यो भनेको चाहिँ तिम्रो के हो त भने अराउन्ड तिम्रो के रहेछ भने बाबु हेर 900 डिग्री सेल्सियसको वरिपरि तिमीले के गरिदिन्छौ त भने तताउँछौ। तिम्रो 910 हो अझ एक्ज्याक्ट भ्यालु हेऱ्यौ भने चाहिँ है। यहाँनिर हेर, त्यसपछि के गर्छौ त भने कुल डाउन गर्छौ। यहाँनिर हेर है, यहाँनिर हेर, यसलाई चाहिँ हामीले स्लोली के गर्छौँ त भने स्लो कुल डाउन गरिन्छ र अब तिम्रो स्टिल सिधै कस्तोमा चेन्ज हुँदो रहेछ। हेर त कस्तो अनौठो, तताएर हामीले सेलाउँदा नै तिम्रो के भयो त भने हार्ड स्टिल टोटल्ली सफ्टमा चेन्ज भइराखेको हुँदो रहेछ। ल हेर है, सफ्ट स्टिलमा चेन्ज हुँदो रहेछ। बाबु नेपालीमा एनिलिङ भन्ने सर्च गर्यो भने डिक्सनरीमा ठ्याक्कै चिसो पार्ने, कुलिङ गर्ने प्रोसेस भनेर भन्छ है। एनिलिङ भनेको चिसो पार्ने भनेर हामीले भन्यौँ। यति बुझ, हार्डबाट सफ्ट बनाउने प्रोसेस भनेको के रहेछ त भने एनिलिङ भन्ने रहेछ भनेर चाहिँ बुझ। यसलाई सम्झिनको लागि हामीले यहाँनिर चाहिँ के याद गर्नु त भने
सर त्यहाँ रेड हट भन्दा पहिला के लेख्नु भएको छ?
योभन्दा माथि,
माथि पनि अनि तल पनि।
यो भनेको त टेम्परेचर होइन त, तताएको के हिटको
होइन सर, माथि त्यो रेड हट लेख्नु भएको छ, त्यसभन्दा पहिला के रेड हट लेख्नु भएको छ?
Till red hot.
Till red hot हुने गरी तताउ भनेको कि रेड हटसम्म भन्न खोजेको है।
ए अनि टेम्परेचर कति छ?
910 exact data चाहिँ है।
Thank you sir.
ल हेर, यसलाई सम्झिनको लागि एचएएस ह्याच सम्झिने कसरी हेर, हार्डबाट सफ्ट बनाउने प्रोसेस ए फर के रहेछ एनिलिङ। ल हेर है, हार्डबाट के रहेछ त भने सफ्ट बनाउने प्रोसेस भनेको के रहेछ त भन्दाखेरि एनिलिङ भनेर हामीले भन्ने गर्छौँ। क्लियर छ, बुझिन्छ?
Yes sir.
ल यसैलाई नै हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि एनिलिङ भनेर हामीले भन्ने गर्छौँ है। यो चाहिँ जानिराख्नु। क्लियर छ, बुझेको छौ? ल हार्डबाट सफ्ट बनाइयो भने एनिलिङ बनियो। त्यसो भए सफ्टबाट हार्ड बनाउने प्रोसेस चाहिँ के होला?
Quenching. Hardening or quenching.
सफ्टबाट hard बनाउने प्रोसेस, सफ्ट स्टिलबाट हार्ड बनाउने स्टिलको यो जुन प्रोसेस हुने गर्छ, यहाँनिर हेर बाबु, यो मेथडलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि क्वेन्चिङ अथवा तिमीले के भनेर भन्ने गर्छौ, क्वेन्चिङ अर तिमीले यहाँनिर भन्ने गर्छौ हार्डेनिङ भनेर हामीले भन्ने गर्छौँ। हेर है, क्वेन्चिङ अथवा तिमीले के भनेर भन्ने गर्छौ त भन्दाखेरि हार्डेनिङ भनेर हामीले भन्ने गर्छौँ। बाबु यति मात्रै होइन, यहाँनिर चाहिँ के विचार गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला म यहाँनिर चाहिँ तिमीलाई पढाउँछु, सुन है। फर्स्टमा हामी यहाँनिर यसको टाइप्सको कुरा गर्छौँ। भन्न खोजेको हार्डेनिङको पनि टाइप्स छ। पहिलो टाइप्स भनेको के हो त भन्दाखेरि केस हार्डेनिङ भनेर आउँछ। केस हार्डेनिङ भन्नेमा चाहिँ तिमीसँग के हुने गर्छ त भन्दाखेरि माइल्ड स्टिल अथवा तिम्रो के छ त भने यहाँनिर ध्यान देऊ, माइल्ड स्टिल अथवा तिमीसँग के रहेछ सफ्ट स्टिल। बाबु माइल्ड भनेको के हो त भने ठिक्क के हार्ड पनि होइन सफ्ट पनि होइन, यस्तोलाई तिमीले के भनेर भन्ने गर्छौ माइल्ड स्टिल अथवा तिमीले के भनेर भन्ने गर्दो रहेछौ त भने सफ्ट स्टिल भनेर भन्ने गर्छौ। यहाँनिर हेर है, सरी माइल्ड स्टिल भन्छौ। सफ्ट र माइल्ड कसरी थाहा हुन्छ त भन्दाखेरि यसलाई मेजर गर्ने धेरै फ्याक्टरहरू छ, जस्तै स्ट्रेसिस कर्भको आधारमा पनि भन्न मिल्छ है, तिमीहरूले पढेको होला सायद म्याग्नेटिक फिल्डहरूतिर पनि यसको कुराहरू है। यहाँनिर हेर धेरै प्यारामिटर छ यो हार्ड र सफ्ट छुट्याउने तरिका। र यहाँनिर ध्यान दिऊ बाबु, यसरी हामीले जब तिम्रो के गर्ने गर्छौ त भन्दाखेरि यहाँनिर हेर त तताउँछौ, तताउँछौ के त भन्दाखेरि रेड हट हुने गरी तताउनु पर्यो। तर तिमीलाई के छ भने बाबु यहाँनिर ध्यान दिऊ, यो चाहिँ के रहेछ त भने इन प्रेजेन्स अफ तिमीले के भनेर भन्ने गर्छौ, इन प्रेजेन्स अफ यहाँनिर हेर्नु है चारकोल भनेर हामीले भन्ने गर्छौँ। चारकोलको प्रेजेन्समा तिमीले के गर्नु पर्यो त भने तताउनु पर्यो। यसरी तताइसकेपछि माइल्ड स्टिल अथवा तिम्रो के छ त भने सफ्ट स्टिललाई रेड हट अर्थात् इन प्रेजेन्स अफ चारकोलको यसमा तताइसकेपछि यहाँनिर हेर है, यो चाहिँ तिम्रो के भयो त भन्दाखेरि अब हामीले तताइसकेपछि यसलाई हामीले के गर्ने गर्छौँ, यहाँनिर हेर वाटर अथवा ओइलमा लगेर डुबाउँछौँ। केप्ट इन्टु के रहेछ त भने वाटर अथवा तिमीले के गर्ने गर्छौ त भने ओइल भनेर हामीले भन्ने गर्छौँ। यसरी गराइसकेपछि there is तिम्रो के रहेछ त भने फर्मेसन अफ आइरन कार्बाइड भनेर जानिराख्नु। हेर है, फर्मेसन अफ तिम्रो के छ त भने आइरन कार्बाइड भनेर हामीले भन्छौँ। मैले कार्बन फ्यामिलीमा यसको बारेमा पढाइसकेको छु। यसको नाम के हो त भने Fe3C, non stoichiometric compound हो है। यहाँ भ्यालेन्सीको रेसियोबाट यसलाई भन्न सक्दैनौ। अब यसको कमन नेम के थियो? Fe3C लाई के भनिन्थ्यो? यसलाई हामीले भन्ने गरिन्छ बाबु हेर सिमेन्टाइट भनेर भन्ने गर्छौँ है। यसलाई हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि सिमेन्टाइट भनेर हामीले के गर्ने गरिन्छ त भन्दाखेरि भन्ने गर्छौँ है। यो चाहिँ तिमीले के गर त भने यहाँनिर चाहिँ जानिराख्नु। There is formation of तिम्रो के छ त भने आइरन कार्बाइड, जसलाई हामीले के भनेर भन्यौँ त भने सिमेन्टाइट भनेर भनियो। ल यहाँनिर सुन, यसैले गर्दा तिम्रो अब के भयो त भने स्टिल टोटल्ली तिम्रो के हुने गर्छ त भन्दाखेरि अब तिम्रो यहाँबाट स्टिल कस्तो नेचरमा चेन्ज हुन्छ, हार्ड नेचरमा चेन्ज हुने गर्छ। यो चाहिँ तिमीले बुझ्नु पर्यो बाबु। यहाँनिर चाहिँ ध्यान दिनु, तिमीलाई यत्रो रियाक्सन अथवा यस पछाडिको यो स्टेप भन्ने चाहिँ सम्झिँदैनौ इक्जामको लागि, जतिसुकै जान्ने भए पनि। यदि यो नभुल्नको लागि के याद गर्नु पर्यो भने केस हार्डेनिङ भन्ने आयो भने तिमीले चारकोल भन्ने टर्म सुनेकै हुन्छौ है। क्वेसनमा सोधे नि अप्सनमा सोधे पनि केस हार्डेनिङ भनेर आयो भने तिमीले आइरनको जति पनि हिट ट्रिटमेन्ट छ नि चारकोल युज हुने भनेको यसैको लागि मात्रै हो हेर है। यो आइरन कार्बाइड बनोस्, स्टिल अझ हार्ड होस् भनेर रेलवेहरूमा तिम्रो चारकोल पाउडर छर्किने गरिन्छ है। यहाँनिर हेर्नु, रेलवेहरूमा कहिलेकाहीँ तिम्रो के छ त भने चारकोल पाउडर छर्किने गरिन्छ। यदि देखेको छौ भने कहिलेकाहीँ तिम्रो त्यसको तलपट्टि जुन हुन्छ कालै कालो देखिराखेको हुन्छौ। कारण के हो त भने यहाँनिर हेर, स्टिललाई अझै हार्ड बनाइराख्नको लागि यस्तो गर्ने हो। बुझेको छ? क्लियर छ? केस हार्डेनिङ भन्यो भने इन प्रेजेन्स अफ चारकोल, सकियो है। बुझिन्छ नि होइन?
Yes sir.
Yes, sir. Yes, sir.
रेलवेमा steel हुन्छ सर।
हजुर,
रेलवेमा स्टिल हुन्छ कि आइरन हुन्छ मात्रै?
आइरनै भनेको त्यही होइन त, अब स्टिल भनेको आइरनकै फर्मको त हो नि होइन र? भन्न खोजेको रेलवेहरूमा तिम्रो जुन चारकोल पाउडर छर्किन्छ नि, हो त्यो चारकोल पाउडर छर्किने कारण के हो त भन्दाखेरि तिम्रो जुन आइरनलाई अझ तिम्रो के देखाउन त भन्दाखेरि हार्ड देखाउनको लागि हो।
स्टिल आइरन भन्ने।
स्टिल र आइरन भनेको उस्तै हो, कार्बन कन्टेन्टको बेसिसमा मात्रै फरक भएको है। स्टिल भनेको एक्चुअली आइरनै हो। अर्को छ नाइट्राइडिङ। तिमीसँग के छ भन्दाखेरि नि यहाँनिर हेर्नु, नाइट्राइडिङ भनेको के हो त भन्दाखेरि हामीसँग माइल्ड स्टिल अथवा hard steel, sorry soft steel हुन्छ। यसलाई चाहिँ तिमीले के गर्ने गर्छौ त भन्दाखेरि इन प्रेजेन्स अफ, ल हेर है यहाँनिर हेर्नु, यसलाई चाहिँ तिमीले के गर्ने गर्छौ त भने इन प्रेजेन्स अफ तिमीले के गरिदिन्छौ त भने यहाँनिर हेर ड्राई NH3 gas अथवा अमोनिया ग्यासको प्रेजेन्समा तिमीले के गरिदिन्छौ त भन्दाखेरि यसलाई हिट गरिदेऊ। यहाँनिर हेर हिट गर्छौ, हिट गरिसकेपछि यहाँनिर हेर के हुन्छ त भन्दाखेरि फर्मेसन अफ तिम्रो आइरन नाइट्राइड भन्ने भन्छ। फर्मेसन अफ हामीले यहाँनिर के भनेर भन्छौँ त भने आइरन नाइट्राइड भन्ने देख्न सक्छौँ। आइरन नाइट्राइड भनेको के हो त भने Fe3 तिम्रो सरी Fe2N भन्ने कम्पाउन्ड बन्छ। अब हेर यसले गर्दाखेरि तिम्रो के भयो त भने हार्ड स्टिल भन्ने बन्यो। यो चाहिँ जानिराख्नु हो, यो प्रोसेसलाई भनिन्छ नाइट्राइडिङ। यति बुझ, N for nitriding, N for NH3 भन्ने कतै सुनिहाल्यौ भने हामीले के भनेर भन्छौँ, N for nitriding, N for के रहेछ त हेर त NH3। यसरी चाहिँ तिमी के गर्न सक्छौ त भने यहाँनिर भन्न सकिन्छ। क्लियर छ, बुझिन्छ?
Yes sir.
ल त्यस पछाडिको अझै एउटा स्टेप के हो त भने टेम्परिङ भन्ने टर्म छ। ल सुन है, टेम्परिङ भनेर आयो भने चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि हार्ड स्टिल भन्ने तिमीसँग हुन्छ। यहाँनिर हेर्नु, हार्ड स्टिललाई तिमीले के गर्छौ त भने बिलो रेड हट भन्ने टेम्परेचरमा हामीले हिट गर्यौँ। हिट गरिसकेपछि यहाँनिर हेर, अब यसलाई तिमीले के गर्छौ त भने कुल डाउन गर्छौ। यहाँनिर ध्यान देऊ, यसलाई कुल डाउन गरिसकेपछि चाहिँ तिम्रो के भयो त भने हार्ड स्टिल रिमेन्स हार्ड भनेर भनिन्छ। यहाँनिर ध्यान दिनु, हार्ड स्टिल के रहेछ त भने रिमेन्स हार्ड, तर तिम्रो के हुँदो रहेछ त भने ब्रिटलनेस तिम्रो के भयो त भने डिसेपियर हुन्छ। यहाँनिर ध्यान देऊ, ब्रिटलनेस तिम्रो के हुँदो रहेछ त भने डिसेपियर हुन्छ। हो, यसैलाई नै तिमीले के भनेर भन्ने गर्छौ बाबु हेर, यसलाई हामी टेम्परिङ भनेर भन्ने गर्छौँ। ल हेर है, तिमीले यति याद गर्नु, टेम्परिङ भन्ने टर्ममा बिलो रेड हट भन्ने आउँछ। क्वेसनमा बिलो रेड हट भन्ने कतै सुन्यो भने स्टिलहरूको हिट ट्रिटमेन्ट भनेकै के हो त भने टेम्परिङ हो। अहिलेसम्म पढेको हिट ट्रिटमेन्टमा बिलो रेड हट भन्ने सुनिएकै थिएन, टिल रेड हट भन्दै पढाइराखेको थिएँ। अब यसलाई सम्झिनको लागि बेल्ट भनेर याद गर। बेल्ट भन्ने बित्तिकै बिएल फर बिलो, बिलो भन्ने बित्तिकै आउने बित्तिकै के हो त भने टी फर के रहेछ त हेर त टेम्परिङ भनेर भन्ने गर्छौँ। क्वेसनमा यो के पछि के हुन्छ भन्ने कुरा सम्झिँदैन बाबु, त्यति याद गर्नु पर्यो। बिलो भन्ने टर्म आयो यहाँनिर हेर, क्वेसनमा अप्सनमा जहाँनिर एउटा हुन सक्छ, त्यो भनेको के हो त भने टेम्परिङ हो। एचएस ह्याज भनेको हार्डबाट सफ्ट बनाउने प्रोसेस एनिलिङ रहेछ। सफ्टबाट हार्ड बनाउने प्रोसेसलाई हामी के भन्छौँ त भने क्वेन्चिङ अथवा तिमीले के भनेर भन्ने गर्छौ, हार्डेनिङ भनेर भन्ने गर्छौ। अब बाँकी कुरा यसको थोरै अझै केही कुराहरू बाँकी छ, यहाँनिर हेर भोलिको क्लासमा कन्टिन्यू गरौँला। आजलाई चाहिँ यति नै गर्छु है त।
Okay sir, thank you.
sir, अगाडिको slide.
सर, त्यहाँ in the presence of dry NH3 छ।
ओहो हो।
Okay sir.
Handwriting ठ्याक्कै डक्टर बन्ने जस्तै छ नि, एडजस्ट गर है।
सर, ल्याभिगेसन भनेको के भन्नुभयो?
हजुर बाबु, ल्याभिगेसन भनेकै तिम्रो के छ त भन्दाखेरि यहाँनिर जानिराख्नु, कन्सन्ट्रेसनको मेथड हो है। पछाडि आउँछ सिल्भर पढाउने बेलामा म यहाँनिर भन्छु है। यो चाहिँ किन ल्याभिगेसन भनियो, यहाँनिर हेर्नु। यो भनेको चाहिँ जस्तै तिम्रो जस्तै स्पेसिफिक ग्राभिटी मेथडहरू अथवा तिम्रो यहाँनिर हेर्नु, यसलाई चाहिँ किन ल्याभिगेसन भनिएको भन्ने कुरा चाहिँ पछाडि गरौँ है। आउने बाँकी नै छ नाति।
Thank you, sir.
ल बाई बाई। हजुर हजुर,
त्यो जोन अफ फ्युजन पछिको स्लाइड लगाइदिनु न।
यो पछाडिको स्लाइड भनेकै यही हो। ल गएँ है त म।
Thank you, sir.